अमेरिकाले भिसाको लागि कागजात पेस गर्दाखेरि नक्कली कागजातहरू पेस गरेको पत्ता लागेमा आजीवन अमेरिका आउन रोक लगाउने र ठगी र के अरे चाहिँ आपराधिक कार्य गरेको भनेर जेल समेत हुन सक्ने चेतावनी दिएको छ। नमस्कार, म लीला श्रेष्ठ। अमेरिकाले पेपर नभएको गैर आवासीयहरूलाई यहाँ चाहिँ विदेशी नागरिकलाई निकाल्दै मात्रै छैन, डिपोर्ट मात्रै गर्दै छैन र यहाँ आउन पनि धेरै कडाइ गर्न थालेको छ। बाहिरका देशहरूबाट अमेरिका आउनलाई धेरै कुरामा कडाइ गर्न थालेको छ र आउँदाखेरि चाहिँ एयरपोर्टमै डिभाइसहरू चेक गर्ने, मोबाइलहरू चेक गर्ने, मोबाइलमा चाहिँ सामाजिक सञ्जालहरूमा के के पोस्ट गरेको छ त्यो चेक गर्ने, अनि यहाँ चाहिँ अमेरिकाले अमेरिका विरोधी गतिविधि गरेको छ कि छैन भन्ने कुराहरू चेक गर्ने, अनि चाहिँ यहाँ आएर पनि अमेरिका विरोधी गतिविधि गर्छ कि गर्दैन भन्ने कुराहरूमा चाहिँ चेक जाँच गर्ने र कडाइ गर्ने कामहरू गरिरहेको छ। र त्यो मात्रै होइन, अब अहिले भिसा दिने बेलामा पनि धेरै कडाइ गर्न थालेको छ। र त्यस्तै नेपाल स्थित अमेरिकी दूतावासले के चेतावनी समेत दिएको छ भने यदि नक्कली कागजपत्र बनाएर भिसाको लागि एप्लाई गरिएमा र त्यो पत्ता लागेमा, त्यो प्रुफ भएमा आजीवन अमेरिका एप्लाई नै गर्न नपाउने गरी रिजेक्ट गरिदिने र त्यति मात्र होइन, त्यो गरे बापत गैरकानुनी रूपमा काम गरेको अथवा ठगी गरेको जस्ता कुरामा चाहिँ आपराधिक मुद्दा चलाएर जेल समेत हाल्ने खालको चेतावनी दिएको छ। र अमेरिका आउनका लागि नेपालीहरूले डिभीबाट आउँछन्, फ्यामिली भिसाबाट आउँछन् र स्टुडेन्ट भिसाबाट आउँछ, वर्क पर्मिट कामको लागि काम गर्ने भिसामा आउँछन्, भिजिट भिसामा आउँछन्। यी सबै भिसाको लागि चाहिँ नेपालीहरूले चाहिँ पहिला एप्लाई गर्दाखेरि त्यस्ता खालका गतिविधिहरू, त्यस्ता फेक कागजहरू बनाएको पाएको कारणले गर्दाखेरि अत्याधिक त्यस्ता फेक कागजहरू जानी नजानी अर्थात् जानेर वा नजानेर बनाएर चाहिँ पेस गरेको भन्ने आधारमा चाहिँ अहिले दूतावासले नेपालीहरूलाई त्यस्तो खालको चेतावनी दिएको हो। र यसरी चाहिँ गरिएमा चाहिँ कारबाही गर्ने र अमेरिकामा आजीवन आउन नदिने खालका कानुन के अरे चाहिँ चेतावनी दिएको छ। र नेपालबाट आउने मान्छेहरूको के छ भने मैले यहाँ के देखिरहेको छु भने डिभी भर्ने साथीहरू अहिले ऊ बेलामा पहिला पहिला चाहिँ के थियो भने डिभी भर्दाखेरि स्पोन्सरले एउटा welcome letter लेखिदिँदा भइहाल्थ्यो र अहिले भने डिभी भरेर यहाँ परेपछि स्पोन्सर लेटर लेखिदिने मान्छेले सबै ब्याङ्कको आम्दानी, सबै सोसियल सेक्युरिटी, ग्रिन कार्डको फोटोकपी, यी सब कुरा दिनुपर्छ र फ्रीमा मान्छेले दिँदैन। अहिले मान्छेको व्यवसायै भएको छ र यहाँबाट चाहिँ त्यो पेपरहरू पठाइदिने अनि त्यो मान्छेबाट चाहिँ 5-7 हजार डलर लिने र यसरी चाहिँ त्यो मान्छेले फेरि मेरो चिनेको साथी हो, मैले पहिला यहीँ चिनेको हो, मेरो आफन्त हो, यस्तो खालको फेक डकुमेन्ट पैसामा किनेर फेक डकुमेन्ट बनाएर चाहिँ पेस गर्ने र त्यो फेक डकुमेन्ट बनाइदिने, यहाँबाट स्पोन्सर गर्ने खेती नै छ मान्छेहरूको। त्यस्तो खालको व्यवसाय जस्तो चलाएर बसिरहेका छन् र त्यो पनि एक किसिमको फेकै हो र त्यो पनि एक किसिमको नक्कली नै हो। किनभने चिन्दै नचिनेको मान्छेलाई पैसा खाएर मेरो साथी हो, मैले चिनेको हो, मेरो नातेदार हो भन्न पनि एउटा चाहिँ नक्कली कागजात हो। अनि त्यति मात्र होइन, यहाँ चाहिँ नक्कली विवाह गरेर ल्याउने, पैसाको लागि विवाह गरेर ल्याउने र यहाँ 30-40 हजार डलर अथवा 50-60 हजार डलर लिने र फेक म्यारिज गरेर चाहिँ यहाँ ल्याउने र जोसँग म्यारिज गर्नेको लागि नाता सम्बन्धै छैन र पैसाको लागि मात्रै, परिवारको लागि होइन, पैसाको लागि मात्रै विवाह गरेर त्यो नक्कली पेपर बनाएर ल्याइन्छ। त्यस्तो खालको चाहिँ अत्याधिक बढेको कारणले यो स्थिति आएको। र यहाँ चाहिँ जो जो विद्यार्थी साथीहरू आउनु भएको छ, हुन त तपाईँहरूले मलाई पक्कै पनि धेरै साथीहरूले गाली गर्नुहुन्छ होला जो जो विद्यार्थीमा आउनु भएको छ, र विद्यार्थी साथीहरूले म 100%मा त भन्दिनँ, धेरैमा धेरै चाहिँ बढी साथीहरूले चाहिँ म नेपालबाट यहाँ पढ्न, अमेरिका पढ्न जान सक्छु, मेरो परिवारले वार्षिक फी अनि खान बस्न सबै पुर्याउन सक्छ, मेरो परिवारको आम्दानीले चाहिँ यी सबै पुर्याउन सक्छ भनेर चाहिँ डकुमेन्ट बनाएर कोही के के गरेर हरेक गरेर नक्कली जग्गा जमिन, नक्कली आम्दानी देखाएर, नक्कली ब्याङ्क ब्यालेन्स देखाएर पैसामा चाहिँ महिनामा के अरे 4-5 दिन 15-20 दिन चाहिँ ब्याङ्कमा राखिदिएको 50-60 हजार पैसा तिरेर नक्कली ब्याङ्क ब्यालेन्स बनाएर चाहिँ यस्ता खालका डकुमेन्टहरू पेस गरेर आएका हुन्छन् यहाँ विद्यार्थी साथीहरू। फेरि सबैलाई भनेको होइन, यो धेरै साथीहरू त्यस्तो। अनि उहाँबाट नै फिस तिर्न सक्छु म अमेरिकामा गएर कुनै त्यस्तो खालको काम गरिराख्नु पर्दैन र पायो भने चाहिँ युनिभर्सिटीमा हप्तामा 20 घन्टा काम गर्छु भनेर चाहिँ आउनु भएको हुन्छ, एप्लाई गर्नुभएको हुन्छ, त्यही तरिकाले चाहिँ भिसा पनि लागेको हुन्छ र त्यही तरिकाले आउनुहुन्छ। तर वास्तवमा त्यस्तो हुँदैन र ती पेपर, ती ब्याङ्क ब्यालेन्स प्रायःजसो मान्छेको फेक हुन्छ। अनि यसरी आएको कारणले उनीहरूले पत्ता लाएर उनीहरूले धेरै मान्छेहरू त्यसरी चाहिँ फेला पारिसकेको कारणले गर्दा अब भने धेरै कडाइ गर्न थालेको छ र उनीहरूले चेतावनी समेत दिइराखेको छ। अब भने हामीले यस्ता फेक कुराहरूमा, यस्ता चाहिँ बनावटी कागजहरू बनाएर चाहिँ यदि एप्लाई गरियो र पेस्ट गरियो र उनीहरूले एम्बेसीका कन्सुलरले थाहा पायो भने चाहिँ तपाईँहरूको आजीवन अमेरिका आउने सपना बन्द हुनेछ। र अमेरिका आउने सपना मात्रै होइन, ठगीको आरोपमा, आपराधिक मुद्दाको आरोपमा चाहिँ, आपराधिक कार्य गरेको आरोपमा चाहिँ तपाईँहरूलाई चाहिँ यसरी यस्तो खालको भिसाको लागि दुई नम्बरी कागज पेस गर्नुभयो भने जेल समेत राख्न सक्ने भनेर चाहिँ अमेरिकन एम्बेसीले चेतावनी स्वरूप दिइसकेको छ। र त्यही भएर सचेत हुनुहोला। आउनुहुन्छ, आउनु मन छ तपाईँहरूलाई भने एकदम जे छ त्यही एकदम फेक्ट कुराहरू राखेर आफ्नो डकुमेन्टहरूलाई क्लियर जे छ त्यसैमा कन्फिडेन्टका साथ पेस गरेर चाहिँ एप्लाई गर्नुहोला। किनकि एकचोटि भएन भने अर्कोचोटि हुन्छ, अर्कोचोटि भएन भने अर्कोचोटि हुन्छ र त्यो पत्ता लाग्यो भने चाहिँ तपाईँलाई जुनीभरि आउन नदिने बनाउन सक्छ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र भिडियो हेरेर भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै यस्तै जानकारीमूलक, यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु र भिडियोलाई सेयर, सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।